माननीय सभामुख महोदय, हामी जुन प्रक्रियामा अगाडि बढिराखेका छौँ बजेटको सन्दर्भ, अब विषय सुनिश्चित छ। सुनिश्चित विषयभित्र कसरी बोल्ने, कहाँबाट बोल्ने भन्ने म बडो चाहिँ अन्यलमा परिरहेको छु। यो 82-83 को बजेट जसरी अन्यलग्रस्त भएर आएको छ, म पनि त्यसरी उभिएको छु। त्यसकारण यी विषय राख्नुभन्दा, हाम्रो प्रदेशको चाहिँ बजेटको सन्दर्भ राख्नुभन्दा पहिले म यो बजेट कहाँबाट प्रेरित छ, कसरी प्रेरित छ, यो बजेट हामी कहाँ कुन स्रोतबाट चाहिँ उपलब्ध भइरहेको छ भन्नेतिरबाट हेर्दा हामी अहिले पूर्ण रूपमा सङ्घ आश्रित छौँ। सङ्घीय सरकारले पठाइदिएको बजेट बाँड्ने र कार्यान्वयन गर्न नसक्ने अवस्थामा प्रदेश सरकार छ र अहिलेको खर्चको अवस्था हेर्दा हामी ज्यादै नाजुक अवस्थामा छौँ। यो नाजुक अवस्थाको कुरा पनि छँदैछ। कर्णालीका आवश्यकतालाई पुरा गर्ने गरिकन सङ्घीय सरकारले सङ्घीयता कार्यान्वयन नगरिराखेको अवस्था छ र सङ्घीय सरकारले अहिले पनि यो सङ्घीयतालाई कार्यान्वयन गर्नेतिर होइन कि केन्द्रमै अधिकार कसरी चाहिँ कुण्ठित गरेर राख्ने, मुठीभित्र कसरी राख्ने भन्ने कसरतहरू विभिन्न ढङ्गले हुँदै आएको कुरा विदितै छ। सबैले देखेकै, जानेकै, बुझेकै कुरा हो भन्ने लाग्छ। हामी भन्दै आइराखेका छौँ कि कर्णाली पछि परेको होइन, पछि पारिएको हो र यो पछि पारिएको कर्णालीलाई अथवा एसडिजीमा पछि पारिएको कर्णालीलाई विशेष ढङ्गले हेरिनु पर्थ्यो, हेरिनु पर्छ भन्ने कुरातिर सङ्घीय सरकारको ध्यान अहिले पनि पुगेन। मलाई लाग्थ्यो अहिले त ध्यान पुग्ला, किनकि अहिलेको कर्णाली प्रदेशको सरकारको नेतृत्व र सङ्घीय सरकारको नेतृत्व अहिले त अलि अर्कै होला, अहिले त अलि बिछट्टै होला भन्ने आशा मैले गरेका थिएँ। त्यसो हुन सकेन र वित्तीय हिसाबले, प्रशासनिक हिसाबले, कानुनी हिसाबले, सबै हिसाबले सङ्घीय सरकारले सङ्घका अधिकारहरू, सङ्घीयता कार्यान्वयन गर्नुपर्ने विषयहरू मुट्ठी पारेर राखिराखेको अवस्था छ। यो सन्दर्भमा कर्णाली प्रदेश सरकारले आफ्नो ठाउँबाट लड्नुपर्ने लडाइँ कमजोर देखियो। यो पहल, यो छलफल, यो बहस जसरी हुन पर्थ्यो त्यो हुन सकिरहेको अवस्था मैले देखिनँ। त्यसकारण प्रदेशहरूलाई हामी सहकार्यात्मक प्रणालीभित्र त छौँ, सहकार्यात्मक प्रणालीभित्र रहँदै गर्दा प्रतिस्पर्धा नगर्ने भन्ने त छैन होला नि। त प्रतिस्पर्धाको बाटो सङ्घले बन्द गरिदिएको छ। हामीलाई सङ्घले दिएको बजेट र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रा कानुनी अडचनहरू, 12-13 सालदेखिका ऐन कानुनहरू पल्टाउँदा पल्टाउँदै हामी हराउनु पर्ने अवस्था हामी कहाँ छँदैछ। यसका बावजुद पनि हामीले आफ्नो क्षेत्रबाट लिने पहल कदमीहरू, गर्नुपर्ने कामहरू किन गर्न सकिराखेका छैनौँ? सङ्घीय सरकारले पठाइदिएको एक चिम्टो बजेट पनि हामीले किन कार्यान्वयन गर्न सकिरहेका छैनौँ? मैले विगतमा यो सदनमा धेरैचोटि विषयहरू उठाउँदै आएको छु। म फेरि स्मरण गराउन चाहन्छु। मैले भनेको थिएँ मुख्यमन्त्रीज्यू, मैले भनेको थिएँ अर्थमन्त्रीज्यू, तपाईँहरूले यो बजेट खर्च नगरेर यसले चल्ला कति कार्ने हो, यसको जवाफ अहिलेसम्म मैले पाएको छैन। अहिलेको नीति तथा कार्यक्रमले पनि यसको जवाफ देला जस्तो मलाई लागेन। अहिलेको बजेटले पनि यसको जवाफ देला जस्तो मलाई लागेन। अहिलेको विनियोजन गरिएको चाहिँ विनियोजन बजेटले के अरे विधेयकले पनि हामीलाई त्यतातिर लैजाला जस्तो मलाई लागिरहेको छैन। त्यसकारण हामीले यी विषयहरूबाट हेर्दा अहिले पनि छनक राम्रो देखा परिरहेको अवस्था म देख्दिनँ। त्यसो गर्दै जाँदा बजेटको सन्दर्भमा दोस्रो पञ्चवर्षीय योजना, हाम्रो यो वर्षको नीति तथा कार्यक्रम आउँदो वर्षको र बजेटबाट हेर्दा यो कहीँ कतै तादाम्यता मिल्या देखिँदैन। नीति तथा कार्यक्रमले मैले अघि पहिले पनि भने, नीति तथा कार्यक्रमकै बेला यो सुमेरु पर्वत बोकेर आएको यो नीति तथा कार्यक्रम जसरी आयो यो बजेट पनि त्यसरी नै कनिका छरिएर आयो। न यसले चाहिँ विषय ठिक ढङ्गले समातेको छ, न यसले चाहिँ भूगोल ठिक ढङ्गले समातेको छ, न यसले जाति पछि परेका जाति जनजाति र समुदायहरू र लैङ्गिक समस्याहरूलाई हल गर्ने ढङ्गले यो बजेट आएको छ, न बेरोजगार युवाहरूलाई रोजगार दिने चाहिँ तरिकाले यो बजेट आएको छ। र यो बजेट लक्षित वर्ग, समुदाय, भूगोल सबैलाई हेर्दा कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तो गरी यो बजेट आएको छ। र यो बजेट राम्रो आउनु पर्थ्यो। यो बजेटले हाम्रा कर्णालीका समस्यालाई समाधान गर्ने बाटो एउटा चाहिँ तय गर्न पर्थ्यो। त्यो बाटो तय गरेको मैले पाइनँ। यो अँध्यारोमा कता छामछाम छुमछुम गर्दै हिँडिराखेको अनुभूति मलाई भइरहेको छ। बजेट निर्माणको प्रक्रियालाई हेरौँ। आहा, बजेट निर्माण, योजना बैङ्क निर्माण, अब त योजना बैङ्क बन्ने भयो, हामी सुशासित हुने भयौँ। अर्थमन्त्री भन्दै हुनुहुन्थ्यो बिचौलिया ल्याउने गरेका थिए हिजो बजेट, आज त सरकारले ल्याउँदैछ नि भन्नुहुन्थ्यो, सरकारले ल्यायो भन्दै हुनुहुन्थ्यो। यो बजेट सरकारले ल्याए जस्तो मलाई लागेन। यो बजेट बिचौलियाहरूबाट प्रेरित छ। मलाई लाग्छ बिचौलियाहरूको प्रतिनिधित्व सरकारभित्रै छ, लुकेर होइन, खुलेआम छ। योजना बैङ्कको नाममा मनपरी गरियो। योजना बैङ्क कुन कुनामा लगेर थन्काइयो, योजना बैङ्क कसरी बन्यो, कसरी योजना बैङ्कमा समावेश गराइयो, कसरी सूचीकृत गरियो, रोस्टरमा राखियो, कसरी हटाइयो, त्यसको मापदण्ड के लागू गरियो, यो भद्रगोल तरिकाले, मनपरीपूर्ण तरिकाले आयो। म यो सँगसँगै यो सरकार बाठो सरकार, यो सरकार जान्दो सरकार, यो सरकार पाको सरकार, सरकारको नेतृत्व झन् पाको, झन् जान्दो, झन् बुझ्दो, तर बजेट अधुरो पेश गर्छ, दोष विपक्षीलाई लाउँछ। विपक्षीले उठाएका कुरा, हाम्रो दलले उठाएका कुरा, हामी विपक्षीहरूले उठाएका कुरा त अलि पहिलेदेखि हामीले उठाउँदै आएका थियौँ र 27 गते त सदनबाटै बोलेका कुरा हो नि, रेकर्डै छ त। सुनेन, सुन्दै सुनेन। अनि राति 12 बजेसम्म बैठक बस्नुपर्ने स्थिति सिर्जना कसले गरे हो? विपक्षी दलले गरे हो? सरकारले बनाएको होइन त्यो वातावरण। आर्थिक सर्वेक्षण कति बेला पास गर्नु पर्थ्यो भन्ने कुरा ऐन कानुन पनि हेर्दो रहन्छ सरकारले त। अनि यो परिपक्व सरकारले, यो पाएको सरकारले, यो जान्दो सरकारले बजेट वक्तव्य आउनुभन्दा पहिले नै बजेटको अङ्क त सार्वजनिक गरिसकेछ बिहानै। बाफ्रे बाप, कति जान्दो, कति बाठो, कति सिपालु, कति सुशासनको पक्षपाती भने क्या, बडो अचम्म लाग्यो मलाई। त्यसकारण अब बजेट प्रस्तुत गर्ने बेला त यो गन्जागोल, यो भद्रगोल कहाँ के हो भन्ने अत्तोपत्तो नभएपछि यो सरकारले बजेट कस्तो ल्यायो होला भन्ने अनुमान गरेँ। मैले अध्ययन पनि धेरै गर्ने जाँगर लागेन। सरसर्ती हेरेँ, सरसर्ती सुने, मजासँग कनिका छरेर आएकै छ। यसको लक्ष्य उद्देश्य कहीँ पुग्ने कहीँ देखिँदैन। यो कनिका छर्ने लक्ष्य र उद्देश्य कहाँ अन्तर्निहित छ मैले धेरै भनिनँ, किनकि धेरै भने बाइलो हुन्छ, धेरै नभनौँ। अब बजेट पेश गर्दै गर्दा अधुरो रहने कुरा म यो कुरा पनि भनिदिइहालौँ कि बजेट पेश हुनुको दिन हामी भित्र प्रवेश गर्दै गर्दा कार्यसूची त हामीले प्राप्त गरिसकेका थियौँ त, हामी त त्यही कार्यअनुसार सूची अनुसार चल्यौँ। कार्यसूची अर्को दिएको थियो संसद सचिवालयले। मान्य सभामुखजी, म स्मरण गराउन चाहन्छु, कार्यसूची अर्कै बनाएको थियो र बैठकमा अर्कै कार्यसूची पेश भएको थियो। अनि विपक्षी दलले चाहिँ अवरोध गरेर चाहिँ नभए हो पूर्ण छ त्यस्तो प्रमाण कहीँ? यो त सरकारकै कच्चापन हो नि। त्यसकारण के भन्छन्, के नाच्न नजान्ने, के टेढो भन्छन्, यसरी अभिव्यक्त हुन भएन। अब यी सबै कुराहरूलाई, यी घटनाक्रमहरूलाई हेर्दै जाँदा बजेटको अङ्कको कुरा, आर्थिक सर्वेक्षणको कुरा, बजेटभन्दा चाहिँ पछि आउने कुरा पहिल्यै 2 महिना अघि पास भइसक्यो भन्ने कुरा, अब यो चाहिँ आफैले फार्म भर्ने, आफैले बजेट माग गर्ने, आफैले स्वीकृत गर्ने कुरा, यो सबै कुरा हेर्दाखेरि यो सरकारको नैतिक धरातल म देख्दिनँ। सरकारमा बसिरहने नैतिक धरातल म देख्दिनँ। अहिलेको सरकारले भन्ने गरे जस्तै गरी सुशासनको कुरा गर्ने हो भने, यो सरकार सुशासनयुक्त छ भन्ने हो भने त्यो नैतिक अधिकार छैन। अलिअलि यसो चाहिँ वरपर अलिअलि हेरेको, यो विभिन्न चाहिँ वित्तीय हस्तान्तरण लगायतका चाहिँ विषय यसो हेरेको, पुँजीगतमा धेरै छ, के अरे चालुमा धेरै छ, पुँजीगतमा थोरै छ। उदाहरणको लागि जाजरकोटको नल के अरे कुसेर छेडा गज्याङ गुजुङ छ त्यहाँ, कस्तो परिपक्वता हो यो?
यो सरकारले केटाकेटी खेल्या जस्तो गरिकन बजेट पेश गरिरहेको अवस्था छ। अब यसो भन्दै जाँदा हामीले सदनमा अलि लामो समयदेखि छलफल गर्दै आएको विषय कर्णालीको विपक्षी भनेको यहाँको गरिबी हो, यहाँको पछौटेपन हो, यहाँको अविकास हो। यो विषयमा पक्ष विपक्ष नभनेर हामी एकजुट भएर अगाडि बढ्न पर्छ भन्ने कुरा विपक्षी दलको तर्फबाट पनि हामीले बोल्दै आएको कुरा हो, त्यो पनि रेकर्डमै छ। यसरी बोल्नु र सकारात्मक कुराहरूलाई साथ दिएर अगाडि बढ्न खोज्दा कायरको बिल्ला भिर्नुपर्ने, कायरको बिल्ला भिर्नुपर्ने। अनि बहादुरहरू त्यहाँ किन चाहिँ जुको टाँसिया जस्तो टाँसिराखेको त नि? छातीमा चाट हराउँछन् भने निस्कियो भयो नि त, म तयार छु। छ छातीमा चाट हराउँछन्, दम छ। पूर्व मुख्यमन्त्री माननीय वेदराज सिंहले हिजो चाहिँ भन्नुभयो यो सरकार लाचार सरकार। पूर्व अर्थमन्त्रीजीले होइन, वेदराज सिंहजीले जे कुरा राख्नुभयो यो लाचार सरकार। सभामुख महोदय, म भन्न चाहन्छु दल नेपाली काङ्ग्रेसको दलको नेताजीलाई, किन लाचार भएर बसिराख्नु भएको छ? यो मैले भनेको कुरा होइन, तपाईँको दलको नेता एकजना नेताले भनेको कुरा हो, जो तपाईँले पनि सुनिराख्नु भएको छ। लाचार भएर किन बसिराख्नु भएको छ? अब हाम्रो विपक्षी भनेको गरिबी हो, हाम्रो विपक्षी भनेको पछौटेपन हो, अविकास हो, मिलेर काम गरौँ भन्ने कुरालाई अब कायरता देख्ने हो भने के लट्ठी समातेर हिँड्न पर्यो या अरू केही समातेर हिँड्न पर्यो? के भन्न खोज्या हो? मैले कुरा बुझिनँ। जहाँ जहाँ समस्याहरू देखा परिराखेका छन् हामीले विषयहरू उठान गरिराखेकै छौँ, विषय उठान गरिराखेकै छौँ। सरकारलाई यो विषय हेक्का रहोस्, सत्तापक्ष दललाई पनि यो कुरा हेक्का रहोस्, हामीले विषयहरू उठान गर्दै आइराखेका छौँ। त्यसकारण यो बहादुरिता देखाएर यो लथालिङ्ग र भताभुङ्ग स्थितिबाट कर्णाली प्रदेशलाई माथि उठाउँ, कर्णाली प्रदेश सरकारलाई माथि उठाउँ र त्यहाँ आँट गरौँ नि त। म तयारै छु। हामी पछि हट्न पनि जानेकै छौँ, अघि बढ्न पनि जानेकै छौँ। पछि पनि हटिएकै छ, आवश्यकता पर्दा अघि बढ्न पनि जानिएकै छ। यहाँ चाहिँ यो पछि परेकालाई चाहिँ अगाडि बढाउने भन्ने चाहिँ बडो सुन्दर नारा आयो। के छ यो? अङ्ग्रेजीमा थियो शब्द कि लिभ बिहाइन्ड के भन्ने थियो। अब पछि परेकालाई अगाडि बढाउने भन्ने होला। यो बजेट हेर्दै जाँदाखेरि मलाई के लाग्यो भने, म त यो अङ्ग्रेजी बोल्न नजान्ने मान्छे, leave those who are left behind to behind भने जस्तो लाग्यो मलाई। यो बजेटले त त्यस्तो देखायो, पछि पारेकालाई सधैँ पछि पारिराख भन्ने आयो नि त बजेट त। नारा मिठो आयो, पछि परेकालाई अगाडि बढाउने भन्ने आयो। बजेटमा पछि परेका त्यहीँ बसिराख, अलि तलै अलि तल तलै खसिराख, पछि परेको भूगोल पनि तलै पछि परिराख, पछि परेको जनसमुदाय पनि पछि परिराख, अघि बढेरलाई अलिअलि यसो भने जस्तै आयो त बजेट त। अब बजेटको समग्र विषयगत छलफलमा पनि छलफल गरौँला, बहस गरौँला, त्यहाँ अलि बढी अभिव्यक्त भएको छ। सत्तापक्ष दलकै मान्यजीको भाषा सापट्टि लिएर बोल्दा कालो बुक, रातो बुक भए त पास हुन्थ्यो होला, यो कालो बुक त पास हुने कुरा भएन। अब सत्तापक्ष दलले के गर्छ हेर्न बाँकी छ। मलाई पनि कालै लाग्छ, मलाई पनि कालै लाग्छ, कालै लागिरहेछ। अब बेला बेलामा हुने छलफलहरूलाई, बहसहरूलाई अन्यथा बुझ्न पनि धेरै जरुरी म ठान्दिनँ। मैले यो विषयमा धेरै नबोलौँ। अब बजेटको सिन पनि हामीले यहाँ हेऱ्यौँ। यो कालो किताबलाई पास गर्नको निम्ति अलि जोर जुलुम गरेर सरकार प्रमुखले हस्तक्षेप गर्न लागिराखेको कुरा पनि मैले देखिराखेको थिएँ र भोग्यौँ पनि हामीले। विपक्षीले चाहिँ कुरा उठान गर्दा गर्दै जबरजस्त सदन चलाउन त सुरु गर्नुभएकै हो त, सरकारले त गरेकै हो त, सरकारको नेतृत्वले त गरेकै हो त, होइन? जबरजस्त जसरी भए पनि चाहिँ चलाइन्छ सदन भन्ने अभिव्यक्ति पनि सुनेकै हुँ त मैले सभामुख महोदय। आजभोलि त भित्ताका पनि कान हुन्छन् भन्छन्, सुन्न सकिन्छ। त त्यो सुनेको कुरा मात्रै होइन, प्रयत्न गरेको पनि मैले देखेँ। विपक्षी दलले हाम्रो विपक्षी गरिबीलाई बनाऊ भन्दै जाने, सत्ता पक्षले चाहिँ पेल्दै जान खोज्ने, यो हेप्ने खालको स्थिति जे बनिरहेछ, यही स्थितिको राम्रो सङ्केत मैले देखिरहेको छैन। त्यसकारण विगतमा जे प्रयत्नहरू हामीले गऱ्यौँ, चाहे रोजगारीको कुरा होस्, चाहे शिक्षाको कुरा होस्, चाहे स्वास्थ्यको कुरा होस्, हुँदै जाँदा बडो मिठो गरी पढ्नुभयो मुख्यमन्त्रीले नीति तथा कार्यक्रममा स्याउ विकास बोर्ड गठन गर्ने भनेर। यहाँ चाहिँ मन्त्रालय पछि चाहिँ भाषा फरक हुँदा रहेछन्। अर्थमन्त्रीजीले फलफुल विकास बोर्ड गठन गर्ने भनेर चाहिँ राख्नुभयो। र यी र यस्ता तमाम कुराहरू छन्। यी विषयहरू विषयगत छलफलमा नै अलि बढी केन्द्रित भएर विषय उठान गर्दा ठिक हुन्छ भन्ने मलाई अनुभूति भइरहेको छ। त्यहाँ जाँदाखेरि धेरै प्रष्टता पनि होला। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यो चालु वर्षको अहिले चलिरहेको बजेटको खर्चको अवस्था हेर्दा, आउँदो चाहिँ यो नीति तथा कार्यक्रम हेर्दा, यो बजेट हेर्दा, यसको सबै प्रक्रिया हेर्दा, योजना छनौटदेखि लिएर बजेट पेश गरुन्जेलसम्मको स्थितिलाई हेर्दै जाँदा यो सरकारले कर्णाली प्रदेशको नेतृत्व गर्न सक्दैन भन्ने कुरा देखिसकियो। दिन काट्ने कुरा त छँदैछ, जागिरी खाने कुरा त छँदैछ, तर कर्णालीका समस्याहरूलाई हल गर्न सक्दैन यो सरकारले। सुशासनको कुरा भने त खर्च गर्ने पनि सुशासनभित्रै पर्छ होला नि। हामीले एकातिर बजेट पाएनौँ, मनके बजेट दिएन सङ्घीय सरकारले पनि भनिराखेका छौँ, तर आएको बजेटलाई पनि ठिक ढङ्गले चाहिँ हामीले सदुपयोग गर्न नसक्ने, कार्यान्वयन गर्न नसक्ने, कार्यान्वयन गर्न सक्ने अवस्था हुँदा हुँदै पनि त्यसलाई फिर्ता गरेर डम्पिङ गरेर राख्ने भने यो सरकार कहाँ उत्तरदायी छ? जनताप्रति जवाबदेही छ, कर्णालीप्रति जवाबदेही छ, या अन्तकै जवाबदेही छ? कर्मचारी सरुवा बरुवाको कुरा हेऱ्यो त्यस्तै छ, ऐनका कुरा हेऱ्यो ल्याउँदा ल्याउँदै बाटाबाट फिर्ता लिन्छ, अर्को संशोधन भनेर पठाउँछ, फेरि अर्को संशोधन भनेर पठाउँछ। यो सबै कुरा हेर्दाखेरि यो सरकार सुशासनयुक्त छैन र नैतिक धरातल खस्किसक्यो। त्यसकारण मैले यहाँ धेरै कुरा राखिनँ, किनकि धेरै बोले बाइलो हुन्छ भन्छन्, बाइलो हुने गरी म राख्दिनँ। मैले आजलाई यति कुरा मात्रै राखेँ। धन्यवाद।